वा, कत्रो ठुलो ढुङ्गा चढ्नु भयो कान्छी,
सक्छु।
लडिन्छ है।
लड्दिनँ।
तिम्रो देखाउनु हुँदैन भरे। नमस्कार, पूर्वी नेचुरल भाइब्समा हार्दिक स्वागत गर्दछु। चल्यो अब फेरि माम्रेतिरको टुरमा। आज दिन अलिक खराब छ, तै पनि हाम्रो यात्रा भने रोकिन्न। दिन बिग्रियो, हिजो र अस्ति राम्रो थियो कान्छो, यो मामारे भन्ने ठाउँमा गएको। अनि के गर्दै हुनुहुन्छ हौ? गोरु चराउने हो कि बाँधेको हो? हो र, आज जोत्नु हुने? ल है, दिन अलिकति बिग्रे पनि कमाइ त लाउनु पर्यो। अनि गोरु कति हाल्छ अहिले कान्छाको?
बाबाई हेर्न।
लु, कान्छा काकाले गोरु चराउन कहिले नछोड्ने भयो नि त, पालेको पनि धेरै वर्ष भयो।
दिदी दिदीलाई हेर्न।
लु ठिक छ, लु ठिक छ।
बाबी हेर्न।
सबै गोरु गोरु ए दुई हाल हो जम्मा। ल है त, हामी हिँडेको। हस्।
बाबा
मलाई त अल्छी लागिरहेको।
बिग्रेको छ माथि, बादलहरू एकाएक दौडिरहेको छ। हाम्रो यात्रा पनि एकदमै तीव्र गतिमा अगाडि बढाइ नै रहेका छौँ हामीले। उस्तै छ पारीको दृश्यहरू, तर अलि मौसम भने केही खराब। भुलभुले नामै काफी छ यहाँ। पानीको मुहान कहिले पनि सुक्दैन, चैत वैशाखमा पनि के न के भने पक्का रहन्छ, तर अलि व्यवस्थित गर्न भने बाँकी नै छ। माथिबाट यहाँ बाटो भुलेको छ, जक्सन। तल्लो बाटो सुके बजार जाने बाटो हो भने माथिल्लो बाटो हामी डाँडा खर्का हुँदै माम्रे जाने बाटो, माथिल्लो बाटो लिएर जानेछौँ।
म अगाडि यसो मात्र।
यस
दिदीले सर बनाइदियो।
पहिला घरहरू थिएन, मात्रै गोठ अनि खर्क, त्यसैले नै यस ठाउँलाई डाँडा खर्क भनियो। प्राय पर र तलतिरको गाउँलेहरूले यहाँ खर्क राख्ने गरिन्थ्यो, यसको नाम त्यहीबाट डाँडा खर्क राखियो। तर अहिले भने व्यवस्थित घरहरू अनि सुन्दर गाउँघर बनेको छ यो ठाउँ। पर्छ निम्पसीको घर। अनि भाइको नाम के हो?
किपाना
किपा। खै मिङमा
खरकट्नु
खर्कट्न गयो? ए ल, अनि के छ, ठिक छ नि सबै है? मम्मी?
उ खरकट्नु
ए बाबा?
असी खर्का
ल, मकै केलाएको कि उठाएको?
उठाएको।
ल उठाउनु है। डाँडा खर्क भन्ने बित्तिकै यो शेर्पा बस्ती। छोरी पनि भ्लग सिक्दैछ, सिक्ने रे भविष्यमा ठुलो भ्लगर बन्ने सपना।
एउटा चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
यस बाटै बाटो तेर्सो। डाँडा खर्कबाट देखिने यो सुके अनि पञ्चमी बजार र तल लेक खर्कको दृश्य लगायत सम्पूर्ण सोलुको पाटोहरू आज हिमाल साइड भने बादलिएको छ। बाटो हरायो। डाँडा खर्कमा पनि मकै चाहिँ हरियो नै देखियो। अब हामी हिँडेको चाहिँ निकै अझ लेक माम्रे भन्ने ठाउँ। त्यसो त माम्रेमा मकै कसो नहोला, पक्कै पनि खान पाइन्छ। That is the reality. TikTok बनाउँदै यता कान्छी फुर्सदमा घुम्दै सल्लै सल्लाहको सल्लाहगारी छ यहाँ छोरी। अब हिँड्नलाई निकै स्यासा भइरहेको छ, हिँड्ने बानी एकदमै कम भएको अवस्था। पनि लगभग एक घन्टा भइसक्यो घरबाट, थकाइ लागेको छ।
मेरो हातमा देखाएर अरूमा देखाउन पखा एकछिन एकछिन।
हामी एकैछिन विश्राम गर्दै मजाको ठाउँ, सल्लै सल्लाहको सल्लाहगारी अनि उस्तै रमाइलो ठाउँ बस्न लागेको छ, हेर्न लागेको छ। त्यसै त फुर्सदिला समयमा यी लेक घुम्नको छुट्टै मजा छ।
योभन्दा त तराई नै राम्रो।
के गर्नु राम्रो भएर, तराईमा तिम्रो बाउ छैन, आमा छैन।
मान्छे पनि यस्तो हुन्छ र कहिले?
त्यो चाहिँ होइन नि।
मान्छे पनि यस्तो हुन्छ त? यस्तो भन्ने?
लेक उसै रमाइरहेको छ यहाँ। बुक्के फुल अनि पहेँलपुर सोत्तरहरू, वनमाला यो लेकको एकदमै यो बेलाको विशेषता नै हो।
अब चाहिँ आएर छ यहाँ चाहिँ।
ओम्पा आज बेरी टिप्दै, यो लेकको बेरी एकदम मिठो हुन्छ रे, खाइरहेकै छ।
खाऊ खाऊ ल, मिठो भयो ल खाऊ, कति खान्छौ।
आउँदै आउँदैन।
लाग्यो।
विभिन्न आकृतिले सजिएको बादलहरू मडरिरहेको छ आकाशमा, कतै छिटपुट घाम पनि लागिरहेको छ। दिन यस्तै यस्तै हामीलाई जिस्काउँदै जिस्काउँदै कतै राम्रो कतै नराम्रो बनिरहेको अवस्था हो। यहाँ वारी पनि पोखरी, पारी पनि ठुलो पोखरी, पोखरीको बिचमा टापुमा नानीहरूको रमाइलो यात्रा जमघट भइरहेको छ। वर्षातको बेलामा एकदमै भयङ्कर रूपमा हुने यो पोखरी अहिले अलि केही कम भएको हो जस्तो देखिएको छ। पोखरी साँच्चै पोखरी नै जस्तो देखिएको छ यो बेला। यो पाटनहरूमा गोठाला अनि आन्तरिक पर्यटकहरू, मसिना नानीहरू विद्यालय छुट्टी भएको बेलामा यो स्थानीय स्तरको नानीहरू आएर यो पोखरीमा भयङ्कर रूपमा पौडी खेलेर जे होस् स्विमिङको आनन्द भने पक्का लिने गर्दछ। पोखरी एकदम सुन्दर पोखरी, लेकको पोखरी। हामी आज घुम्दै घुम्दै माम्ने भन्ने ठाउँमा जाँदा भेटिएको पोखरी शानदार छ। यो बेला घाम अलिअलि लाग्दैछ यहाँ, चिसो भने बहुत भेटियो। नोटिफिकेसन आएको होला, हेर्नु है आउँछ।
भूमि खातिर गाडी हिरो हुन खोजेली,
यस्तो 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 यस्तो
हुन खोजेली। अरे घुमी खातिर गाडी हिरो हुन खोजेली, जसो तर बजावानी मुझे हुन खोजेली।
आमामामा यस्तो टाढा अनि यस्तो अनि
म त तल्ला बोल्नु, लु मलाई भेट।
सल्लै सल्लाहको यो रमाइलो दृश्य हेर्दै हेर्दै घुमियो आज। बुकी फुल सेतम्मै फुलेको छ, सल्लै सल्लाहको सल्लाह गरी उस्तै। अनि माथिको यो पाटनहरूको टुप्पतिरको हरियाली जङ्गलले लेकले यो बेला सुन्दरता दिइरहेको छ।
भूमि खातिर गाडी हिरो हुन खोजेली, भूमि खातिर गाडी
अझ यहाँ घाम थियो भने कस्तो मजाको हुन्थ्यो होला, यो कल्पनाको कुरा रह्यो।
तर बजावानी।
बुकी नै बुकी, कताबाट खिच्ने, चारैतिर बुकी।
गाडी जानु घर पो हात्ती ढुङ्गा नि।
वाउ, खले भ्याइ नभइसम्मको पाटनमा छोरी यहाँ डुबुल्की मार्दै आफ्नो चप्पल हातमा लगाएर यस रम्नुको मजा छ। आय बल्ल उकालो अनि जङ्गल छिचोलेको छ।
आज भने रमाइलोसँग घुम्यो हामी। भन्नु पर्यो है। दिदी, बाबा, बाबा,
टिकटक बनाउँदैछ यहाँ नानीहरू। जस उस्तै राम्रो ठाउँ भेटिएको छ पाटन बुकी अनि घाँसे मैदानमा बसेर आनन्द लिनुको मजा भने छुट्टै छ। बेरीले अझै आगाएन, कति भेट्यो
मेरो रगत, मेरो रगत
केमा त्यसो गर्नुहुन्न?
बेरीलाई
खोलिदिन्छु छोरीलाई। टावर डाँडा निकै माथि, तर आज धुम्मिएको छ, बादलिएको छ। हामी माम्रे डाँडामा आइसकेका छौँ यति बेला। वाह, 3 ढुङ्गे भन्छ नानीहरूलाई, 3वटा ढुङ्गा छ अरे यसमा। नानी ठुलो ढुङ्गामा चढ्न पाएर खुसी।
उयो पनि
हात्ती त मलाई नि थाहा छैन कता छ।
हात्ती जान्छ अब अर्को ठाउँमा।
सगरमाथा जस्तो देखिने ढुङ्गा।
सक्नु त होला।
छोरी निकै कडा छे।
उही
सगरमाथा जस्तो ढुङ्गा ठ्याक्कै चढ्ने प्रयासमा जोगिएर है कान्छी।
चढ्यो।
सकियो?
इ सक्यो।
ल त्यो टुप्पामा गएर टक्क बस्ने एकछिन।
दिदी
म सकेँ भन।
म सकेँ, यत्रो अप्ठ्यारो छ नि।
हो, सगरमाथाको टुप्पामा पुगे जस्तो छ है कान्छी।
हजुर ढुङ्गा हेर, म टुप्पामा पुगेँ सगरमाथा।
वाउ, टावर डाँडा माथि बादल लिएको ठाउँमा अनि यता यो तिन ढुङ्गे भन्ने ठाउँ मामरीको डाँडामा छोरी आकाशको बादलमा टाँसे झैँ गरी सगरमाथा जस्तो आकृति दिने ढुङ्गामा नाच्दैछ। सगरमाथाबाट कान्छी छोरी ओर्लिँदै
हो सक्यो पो। हजुर दिदी, म यो नि पुग्यो। अब झन्डै लडेँ। आइपुग्यो। पर माम्रे छ, हामी चाहिँ हात्ती जस्तै ढुङ्गामा
चढिरहेको छ नानी है।
ऊ हात्तीमा बसेको
माथि बादलिएको धुम्मेको दिन भए पनि यहाँ चाहिँ घाम लागेको छ। एकदम सुन्दर दिन बनेको छ।
ठुलो ढुङ्गामा।
ओके,
ल बाबा, हिजोको जस्तो नि भएन, कस्तो रमाइलो ठाउँ।
कता कान्छी भैँसी चराउनु हो? भैँसी लान्छ ल आउनुहोस्। कुवा यस मिल्दैन, भैँसीले मात्रै मिल्छ।
ए यो भइसकेको हो।
वस्तुलाई हो क्या? यस गाई बस्तुलाई हो। कस्तो लाग्यो नानीलाई माम्रे भन्ने ठाउँ? ठिकै लाग्यो? हो, यो ठाउँमा हावा चाहिँ खतरा चल्दो रहेछ। जस माम्रे भन्ने ठाउँ यही हो साथीहरू। हाम्रो गन्तव्यमा आइसकेका छौँ। अब मकैबारी टन्नै देखिएको छ। हामी यही मकैको लागि आएको छौँ आज। हाम्रोतिर पनि सकिसकेको छ। बान्नलाई हो? ए
ऊ बोलाउँदैछ ऊ बाजु। ओ बाजे, नमस्ते बाजे।
आएको।
नमस्ते बाजु।
अहिले मकै
कति बहिनी मान्छे ल्याइरहने?
लेकको ठाउँमा पनि टनेलभित्र बब्बाल खुर्सानी।
छ्याइ।
लेकको ठाउँमा माम्रेको हाम्रो फुपा फुपाज्यू आमामा हरियो मकै लिन आएको।
यो घाँस अब दिदीकोमा।
ए मकै मजाले केलाउँदै हुनुहुन्छ। जस हरियो मकै चाहिँ टन्न खान पाइने भयो। कान्छी फुपू भएको के काम त, यसरी हरियो मकै खान पाइन्छ। मौसम खराब खराब नै थियो। माम्रेमा फुपा फुपूले बस्छौँ है भनेर बिन्ती बिसाउँदा मानेनन् छोराछोरीहरू कोही। अब पानीले भयङ्कर गोट्ने भइयो। पारी ठाडे भित्ता भयङ्कर कालो देउराली पानीले छोपि नै सकेको छ। पानी नजिक नजिक आइसकेको छ। हेरौँ यो पानीलाई हामी जित्न सक्छौँ या सक्दैनौँ? किनभने मौसम बिग्रियो। यहाँ ठुली छोरी एकदमै हस्याङ फ्यास्याङ छाता छोडेर जानु नि भन्दै गुहार्दैछ। दिन पनि कहीँ कस्तो हुन्छ हुन्छ, राम्रो हुँदा हुँदै नराम्रो। बिहान उजेलीमा हिँडेको मान्छे भयङ्कर घाम लागिरहेको थियो, अहिले भने सल्लाह गरी पुरै कालो भएर आइरहेको छ।